टिकट नकाटिकन फेरि डाइरेक्ट गर्न मिल्दैन फेरि।
नै टिकट काटौँला, कम्मु काटौँला नि त होइन।
हुन्छ, त्यो गरेन।
त्यही भएर त्यो तपाईँलाई पनि फाइदा हुने।
ल चाहिँ अब यो हामी आज फेवातालको यो रमाइलो सुन्दर नगर पोखरामा आज आइरहेका छौँ।
अब त्यत्रो 1600 समितिले 100 रुपियाँ लिएला दिनुपर्ने, तपाईँलाई कम्तीमा 400देखि 500 पाउनुपर्ने एउटा ट्रिपमा घन्टाको।
यो रिटर्नी माइग्रेट्स नेपालको केन्द्रीय सम्मेलन, यो राष्ट्रिय सम्मेलनमा हामी सहभागी हुनका लागि चाहिँ आएका थियौँ।
पानी परेर पानी आउँछ है।
त्यसै सिलसिलामा आज चाहिँ यसो फेवातालमा पनि घुम्ने अवसर पाइयो।
तपाईँको सायद हाम्रो संस्थाले यस्तो बनाउला र तपाईँले काम पनि पाउला सायद। भोलि हाम्रो यहाँ छलफल हुँदैछ हो कि नै? योभन्दा राम्रो तलमा पनि गर्न सक्नुहुन्छ तपाईँहरूले।
त्यहाँ अस्ति दुई तिनवटा डुङ्गा त कतापट्टि
रोड खाएको नखिच यार,
साइडमा लगाउनु न,
यहाँबाट लगेर गयो बनाएर
दुईवटा डुङ्गा यतै सुदूरपश्चिमकै हो क्या।
अब देखा हुन्छ
हाम्रो कर्णालीतिर
कर्णालीतिर हो,
लुकाएको छु।
ऱ्याफ्टिङ यस्तो नर्मल पनि छ क्या।
ऊ त्यो तल खुट्टा बोल्ने त्यो
कर्णालीको लागि
त्यो पनि आउँछ।
पनि आउँछ
अँ
10,000
ए
त्यसमा 14-15जना बस्छ।
एकजनालाई
अब 2 किलोमिटर जति घुमाउँछ, 3 किलोमिटर
ए आज हामी रमाइलो
मलाई।
अन्तरमा यस्तै
गर्दैछौँ।
3000 होला
10,000।
Hello, I'm here.
एक ढुङ्गाको 10,000 होला।
ल यो भिडियो हेर्ने साथीहरूले
एउटा डुङ्गाको कति पर्छ होला?
एउटा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
3,000 हो क्या त्यसो भए? हाम्रो 3वटा डुङ्गा गएको हो,
तपाईँलाई मन पर्यो भने
एउटा डुङ्गा कति पर्छ होला?
3वटा डुङ्गा गएको हो,
यो
यसलाई भन्दाखेरि अब तपाईँहरूले अब
3 किलोमिटर जति गरे हो।
कस्तो लाग्यो तपाईँलाई?
हिसाब गर्नु भने 8-9 लाख एउटा डुङ्गा।
8-9 लाख।
सिमसिम पानी परिरहेको छ फेवातालमा डुङ्गामा हाम्रा सुदूरपश्चिमका साथी सहित रमाइलो
यहाँ हाल्नलाई कि ल किनेर लग्नलाई? किनेर।
इन्ट्री सहित हो कि मात्र किन्नलाई?
गर्दैछौँ। आहा, कति राम्रो मौसम,
इन्ट्री सहित हो कि किन्नलाई हो?
यो इन्ट्री
चारैतिर हरियाली, डाँडा काँडाहरू,
इन्ट्री सहित नउलाएको
अब यो इन्ट्री भनेको तपाईँ एकाउन्न सालबाट थप्न देखाइन, त्यही भित्रकै किन्दाखेरि त्यो
सबैजना चाहिँ रङ्गी चङ्गी वाटरप्रुफ ज्याकेट पहिरेर डुङ्गामा चारैतिर डुङ्गै डुङ्गा देखिरहेछन्। अति रमणीय दृश्य।
अगाडि
हजुर, यता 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 फर्किनु पऱ्यो अलिकता,
आहा हा, यसो लागिरहेछ यहीँ नै बास बसौँ जस्तो लागिरहेछ।
एकै ठाउँमा नढल्क्यौँ है, यता एक बिच बिचमा
धेरै धेरै होइन, अलिकता
अझै अझै माथि जान पाए हुन्थ्यो भन्ने लागिरहेछ, तर मौसमले कतिको साथ दिन्छ, तर चलिहाल्छ।
हुन्थ्यो भन्ने मौसमकै कारणले गर्दा।
यतिको त हामी रोपाइँ पनि गर्छौँ यतिको पानीमा होइन, र घुम्न के
पानी परिरहेछ अहिले। ए पानी पनि परिरहेछ अहिले, रमाइलो छ। ऊ पोखरा सहर हो यो।
छैन पानी यता आयो कि
मजाले चाहिँ डुङ्गा खियाउँदै हुनुहुन्छ हाम्रो एकजना
यहीँ बसिरहेको जस्तो लाग्यो
बिच भाग पऱ्यो।
डुङ्गा चलाउने दाइ।
हो त यार। अब यो ठुलो भयो भने यतैतिर खाने पिउने व्यवस्था भयो भने त के छ र, मजा हुँदैन।
यसको बिच भाग कहाँ पऱ्यो? त्यहाँ पऱ्यो। हजुर,
हामी अहिले एकदमै छेउतिर आउँदैछौँ
तर एउटा ठुलो रेस्टुरेन्ट बनाउनु पर्ने यहाँ बिचमा,
यही एरिया
है।
चट्ट खाएर है।
यो एकैछिन फोटो खिच्नु डन्डा समातेर तपाईँले लेख्नु, खालि यो चलाए जस्तो गर्छु कि यताबाट
ए
दुईजना मात्रै गएको नि यार।
फेरि बाङ्गो चलाउनु होला।
हो
ल यो त यसो
यहाँ के रहेछ यो?
ल ल ल, उता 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 फोटो, उता उता
यो के रहेछ यहाँनिर? पाइप हो, पाइप हो।
पानीको
पानीको ल
ए
तपाईँले मोबाइल खिच्यो।
यसो टाउको यसो पल्टाउनु।
ए।
यता उता आउनु एक ठाउँमा। हस्,
कसैले डन्डा समात्ने विचार छ?
डन्डा समात्ने
डन्डा तालमा बिग्रेला जस्तो
हो त, चलिरहेछ भन्ने, चलाइरहेछ भन्ने हुन्छ नि त।
समय राख्यो भने त्यो चलायो भिडियो होइन के अरे, पत्ता हान्ने त एकचोटि।
भयो।
हामीले चलायो त हिँड्दै हिँड्दैन त यो त यार।
ल ल कहाँ?